आदरणीय दर्शकवृन्द, नमस्कार। समाजमा रहेका विकृति र विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजको श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। खेलकुदको नाम राजनैतिक थलो, कार्यकर्ता पोस्ने नेतृत्व भएन खेलाडीको भलो। सातौं खेलकुदको नाममा ब्रह्मलुट, बदमासी गर्नेलाई कहिलेसम्म छुट? अदालतको आदेश पटक पटक अपमान, कसले गर्ला कानुनी राज्यको सम्मान? अवैधानिक ओलम्पिक कमिटीको कालो धन्दा, नेपाली खेलकुदमा बदमासहरूको फन्दा। दर्शकवृन्द, आउँदो पुस 8 गतेदेखि 15 गतेसम्म पूर्वाञ्चलमा सातौं राष्ट्रिय खेलकुदको आयोजना हुँदैछ। शीत लहरले प्रभावित जिल्लाहरूमा आयोजना हुन लागिरहेको खेलले के खेलाडीको हित गर्ला? खेल र खेलाडीको चिन्ता गर्नेले के यो समयमा राष्ट्रिय खेलको आयोजना गर्थे होलान्? तर सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको खेल र खेलाडीका लागि भनेर गठन भएका विभिन्न सङ्घ संस्था समेत यो विषयमा मौन बसिरहेका छन्। राज्यले सातौं राष्ट्रिय खेलका नाममा झन्डै 30 करोड रुपैयाँ खर्च गर्दैछ। नेपाली खेल इतिहासमा पहिलो पटक कुनै पनि रूपमा अनुकूल हुनै नसक्ने समयमा राष्ट्रिय खेल आयोजना हुँदैछ। पूर्वाञ्चलकै भएका कारण विगतमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्टले ढिलामा मङ्सिरको दोस्रो सातामा मात्रै खेल सञ्चालन हुन सक्ने बताएका थिए। तर अहिले पुसमा पनि ऐतिहासिक बन्ने दाबी उनले गरिरहेको अवस्था छ। यसबाट सदस्य सचिव विष्टको नियतमा पनि शङ्का गर्ने ठाउँ धेरै देखिन्छ। किन हुँदैछ कुबेलामा राष्ट्रिय खेलकुद? खेलकुदको नाम राजनैतिक थलो, कार्यकर्ता पोस्ने नेतृत्व भएन खेलाडीको भलो।
तराईका अधिकांश जिल्लामा अहिले शीतलहरका कारण जनजीवन अस्तव्यस्त छ। नेपाल सरकारले पनि 23वटा जिल्लालाई शीतलहर प्रभावित जिल्ला घोषणा गरेको छ। तर खेल र खेलाडीका लागि भनेर चिन्ता गर्ने दाबी गरिरहेको राष्ट्रिय खेलकुद परिषद शीतलहरले जनजीवन अस्तव्यस्त भएकै जिल्लाहरूमा सातौं राष्ट्रिय खेलकुदको तयारीमा जुटेको छ। पटक पटक स्थगित भएर अहिले पुस 8 देखि 15 गतेसम्म सातौं राष्ट्रिय खेलकुद आयोजना हुँदैछ। पूर्वाञ्चलको इटहरीका बासिन्दा भएका कारण र राजनीतिक पृष्ठभूमि बनाउन पनि सहज हुने कारण आफ्नो कार्यकालमा कार्यकर्तालाई खुसी बनाउनु नै सदस्य सचिव केशव विष्टको एकमात्र उद्देश्य थियो, जुन अहिले खेल र खेलाडीका लागि पूर्ण रूपमा प्रतिकूल हुँदा हुँदै पनि सातौं राष्ट्रिय खेलकुद सञ्चालनको तयारी हुँदैछ। समिति र उपसमितिहरू गठन हुँदा पनि राजनीतिक रूपमा एमालेको एउटा विशेष गुटको वर्चस्व रहेको छ, जसका कारण आगामी दिनमा राजनीति गर्न पनि सदस्य सचिव विष्टलाई सहज हुने देखिन्छ। त्यसैले त नेपाली खेल क्षेत्रकै इतिहासमा अहिलेसम्म नभएको मितिमा राष्ट्रिय खेलकुद सञ्चालन हुँदैछ। पहिलो राष्ट्रिय खेलकुद 2038 सालमा भाद्र 20बाट सुरु भएर असोज 4 गतेसम्म सम्पन्न भएको थियो। दोस्रो राष्ट्रिय खेलकुद 2040 सालमा चैत 12बाट सुरु भएर 20 गतेसम्म सञ्चालन भएको थियो। तेस्रो राष्ट्रिय खेलकुद 2042 सालमा फागुन 23 गतेबाट सुरु भएर चैत 1 गतेसम्म चलेको थियो। चौथो राष्ट्रिय खेलकुद 2055 सालमा चैत 8 गतेबाट सुरु भएर चैत 14 गतेसम्म सकिएको थियो। पाँचौं राष्ट्रिय खेलकुद 2065 सालमा चैत 24 गतेबाट सुरु भएर चैत 30 गते सकिएको थियो। छैटौं राष्ट्रिय खेलकुद 2068 सालमा फागुन 14 गतेबाट सुरु भएर 21 गते सकिएको थियो। राष्ट्रिय प्रतियोगिताको आयोजना गर्दा खेलाडीको तयारीको समयसीमा, जिल्ला र क्षेत्रीय छनौटको अवस्था, मौसम लगायतलाई ध्यान दिने गरिन्छ। तर सातौं राष्ट्रिय खेलकुदका लागि खेल र खेलाडीको विषयमा कुनै पनि रूपमा ध्यान दिएको पाइएन।
है, जाडो त अति नै हुन्छ है। अब हुन त यो समय त मलाई पनि ठिक जस्तो लाग्दैन है, तर अब के गर्नु, अब त्यतिका जनाहरूले के निर्णय गरे, कसरी कसरी, त्यहाँ विज्ञहरू पनि छन् होइन, त्यो भएको हुनाले कसरी गरे, समय चाहिँ नि मलाई पनि त्यो ठिक जस्तो चाहिँ त मलाई लागेन। जाडोको अवस्था हुन्छ खेलाडीहरूलाई होइन। अब हुन त अब तराईमा यहाँ काठमाडौँको जस्तो त्यति जाडो त हुँदैन, तर समयलाई चाहिँ नि अलिकति, किनभने पुस भनेपछि एक महिना माघतिर अथवा फागुनतिर कुनै कारणवश नभएको एक महिना पुसको सट्टा माघतिर राखिदिएको भए बेसै हुन्थ्यो जस्तो लाग्छ।
राजनैतिक तहमा खिचातानी हुँदा खेल स्थगित भयो र राजनीतिक रूपमा कुरा मिलेपछि जुन समय पनि उपयुक्त भएको तर्क दिन नेपालका खेल अधिकारी पछि परेनन्। युवा तथा खेलकुद मन्त्रालयका सचिवले समेत बिहान 9 बजे घाम लागेपछि खेल हुने भएकाले पुसमा हुँदा पनि फरक नपर्ने जस्तो गैर जिम्मेवार अभिव्यक्ति दिए।
सातौँ राष्ट्रिय खेलकुद चाहिँ विगत वर्षै गर्ने भन्ने सरकारको खेलकुद परिषदको सोच थियो। गत वर्ष भएका हडताल, बन्द, त्यसपछि नाकाबन्दीको स्थिति र खास गरिकन भूकम्पको कारणले गर्दा गत वर्ष तर्जुन त योजना त बनाइयो, तर त्यसको पूर्वाधार तयार गर्न सकिएन र त्यो सर्दै सर्दै आएको हुनाले हामीले चालु वर्षमा यो गर्नुपर्छ, 73भित्रै गर्नुपर्छ भन्ने मान्यता थियो र त्यही अनुरूप डेट पनि तोकियो पहिले। तर अघि मैले भने जस्तै पूर्वाधारको स्थिति उपयुक्त देखिएन, केही पूर्वाधारहरू बनाउनै पर्ने स्थिति, सुधार गर्नुपर्ने, मर्मत गर्नुपर्ने स्थिति भएको हुनाले हामीले एक महिना पोस्टपोन गऱ्यौँ र यो कामलाई चाहिँ अनुगमन मन्त्रालयबाट अनुगमन भयो, खेलकुद परिषद निर्देश गऱ्यौँ र पूर्वाधारका बनेकै कुराहरू पनि हामीले प्रत्यक्ष गएर हेऱ्यौँ र गर्नुपर्ने कुराहरूमा राय सल्लाह गरिसके पछाडि अब हामी पुसमा गर्न सक्छौँ भन्ने लागेर हामीले पुस 8 देखि 15 सम्म मिति तोकेका हौँ। गेम चाहिँ करिब करिब 8 दिन हुन्छ। हामी 8मा सुरु गरेर 15मा समापन गर्दैछौँ। करिब करिब यो चाहिँ अब तपाईँको गेम गर्दा पनि करिब 9-10 बजी सुरु गरिन्छ, बेलुका 4-5 बजीसम्म जाला। त्यसो हुँदाखेरि त्यो तराईमा हुस्सु नै आयो भने पनि हामीले राज्यको प्रतिबद्धता हो, कमिटमेन्ट हो, गर्नुपर्छ भनेर अगाडि बढिसकेपछि जुनसुकै परिस्थिति आए पनि यसलाई अगाडि बढाउन सकिन्छ भन्ने लागिरहेछ। यद्यपि यो गेम चाहिँ मङ्सिरको अन्तिममा गर्ने भन्ने थियो, फेरि पनि पूर्वाधारको स्थिति न्यूनतम पूर्वाधार नभइकन गर्न भएन। त्यही भएर एटलिस्ट हामीले पुस 8 भन्दा चाहिँ अगाडि सबै सक्छौँ भन्ने चाहिँ आकलन गरेर, विश्लेषण गरेर, टेक्निकली पनि हामीले रिपोर्ट लिएर यसलाई आयोजना गरेका हौँ। अब चिसो भनेको खेल हो, खेलमा चाहिँ तपाईँको खेलले आफै तताउँछ भन्ने गरिसकेपछि कार्यक्रम अगाडि गर्नुपर्छ होइन। खेलकुद गर्ने बेला सरकारको निर्णय, खेलकुद परिषदको निर्णय भइसकेपछि हामीलाई सम्पन्न गर्नुपर्छ भन्ने हो। त्यसभन्दा पछाडि जाने हो भने पनि जाडो त फागुनमा पनि हुन्छ। त्यसपछि गएर अब राजनीतिक परिवेश, निर्वाचनका कुराहरू भइरहेछन्, ती अवस्था सिर्जना भयो भने फेरि पनि खेलकुद हुँदैन। एक वर्ष त रोक्यौँ हामीले, फेरि अर्को वर्ष पनि रोक्नु हुँदैन भन्ने हाम्रो मान्यता हो र जे जस्तो परिस्थिति परे तापनि खेलकुद आयोजना गर्न सकिन्छ। विन्टर ओलम्पिक हुन्छ नि, खेलकुद त जाडो हुँदैन भन्ने छैन नि, खेलकुद जाडोमा हुन्छ, तपाईँको चिसोमा पनि हुन्छ। अब हुस्सुनी लागे पनि, शीतलहरी आए पनि, जुनसुकै परिस्थिति परे तापनि हामी यो कार्यक्रम सम्पन्न गर्छौँ।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्टको भनाइलाई सापटी लिने हो भने यो पटकको सातौं राष्ट्रिय खेलकुद ऐतिहासिक हुनेछ। शीतलहरको जाडोमा कठाङ्ग्रिएर खेलाडीले खेल्ने, त्यो पनि चौरमा पाल हालेर, अनि यो ऐतिहासिक नभएर अर्को के होला? सातौं राष्ट्रिय खेलकुदको उद्घाटन नै भएको छैन, तर केही खेल सकिएको एक वर्ष बितिसक्यो। ट्रायथलोन, शारीरिक सुगठन, पौडी र म्याराथन गत वर्ष नै सकिएर खेलाडीले पदक लिइसके। आर्चरी, स्क्वास, फेन्सिङ र साइक्लिङको जिल्ला र क्षेत्रीय छनौट नहुने भन्दै आफ्नै ढङ्गबाट प्रतियोगिता सञ्चालन गर्न रकम समेत दिइसकिएको अवस्था छ। जसरी मन लाग्यो त्यसरी खेल सञ्चालन गर्ने र जस्तो नियम र कार्यविधि बनाएर भए पनि खेल सञ्चालन गरेर बजेट सक्ने काम वर्तमान नेपालको खेल नेतृत्वले गरेको यी घटनाक्रमबाट पनि पुष्टि हुन्छ। पूर्वाञ्चलमा उद्घाटन हुने शहीद रङ्गशालामा सामान्य मर्मत सम्भारका काम भएका छन्। इटहरीको रङ्गशालामा पनि सामान्य मर्मतका काम बाहेक केही भएको छैन। तर विडम्बनाको कुरा, यस्तो लथालिङ्ग र भताभुङ्ग अवस्थामा सातौं राष्ट्रिय खेलकुद सञ्चालन हुन लागिरहँदा समेत पनि नेपालका खेलाडी, प्रशिक्षक वा खेल अधिकारी सबै चुपचाप छन्। सबै विभिन्न बहानामा रकम निकासा र खेलमा आफ्नो संलग्नता खोजिरहेका छन्। यसबाट पनि नेपालका खेल अधिकारीले खेलको विषयमा कति धेरै चिन्ता लिन्छन् भन्ने पुष्टि हुन्छ। सातौं राष्ट्रिय खेलकुदमा प्राय सबै खेल सङ्घलाई बाइपास गरेर जिल्ला र क्षेत्रीय छनौट भएको गुनासो खेल क्षेत्रमा दैनिक सुनिन्छ। खेल सञ्चालन गर्नका लागि सङ्घलाई बाइपास गर्दा समेत पनि खेल सङ्घका पदाधिकारी चुप लागेर बस्नु आफैमा अर्थपूर्ण छ।
खेलकुदको नाम राजनैतिक थलो, कार्यकर्ता पोस्ने नेतृत्व भएन खेलाडीको भलो। जे गरेर जसरी भए पनि सातौं राष्ट्रिय खेलकुद सञ्चालन गर्न किन खोजिँदैछ त? किन मङ्सिरमा स्थगित गरियो र अहिले पुसका लागि किन सहमति भयो? यो प्रश्न आज आम खेलप्रेमीले सोधिरहेका छन्। खेलका नाममा मोज गर्न खोज्नेहरूलाई राम्रो भोज गर्ने अवसरका रूपमा सातौं राष्ट्रिय खेलकुद बनिरहेको छ। यो अनुमान गर्नका लागि सुरुवाती सङ्केतहरू नै काफी छन्। मङ्सिरमा भौतिक पूर्वाधारको विषयलाई लिएर मिति स्थगित भएको थियो, तर पुसको 8 गतेभित्र के कति प्रगति भयो त पूर्वाञ्चलका भौतिक पूर्वाधारमा? सातौं खेलकुदको विषयमा सबै खेल सङ्घ र खेल अधिकारी मौन बस्नुले पनि सातौं राष्ट्रिय खेलकुदमा खेलभन्दा बढी मोज र भोज बढी हुने सङ्केतहरू देखिरहेको छ। सातौं खेलकुदको नाममा ब्रह्मलुट, बदमासी गर्नेलाई कहिलेसम्म छुट?
विगतका राष्ट्रिय प्रतियोगितामा जसरी आर्थिक रूपमा व्यापक चलखेल भए, यो पटक पनि त्यो हुने सङ्केत अगाडि नै देखिसकेको छ। त्यसको पहिलो प्रमाण हो जसरी र जे गरेर भए पनि सातौं राष्ट्रिय खेलकुदको आयोजना गर्ने। खेल र खेलाडीको चिन्ता हुन्थ्यो भने पुसमा र यो शैलीमा राष्ट्रिय खेलकुदको आयोजना हुँदैन थियो। पटक पटक स्थगित हुँदै यहाँसम्म आइपुगेको सातौं राष्ट्रिय खेलका लागि गठन गरिएका समिति र उपसमिति र त्यसमा रहेका निश्चित राजनैतिक दलका निश्चित गुटका कार्यकर्ताको उत्साहले पनि यो पुष्टि गरेको छ। आवास, खानपिन र बसोबासको विषय त खेल सञ्चालन हुने बेला यसको भयावह दृश्य देखिनेवाला छ। राष्ट्रिय प्रतियोगिताहरू जहिले पनि राखेपका निश्चित कर्मचारी र निश्चित व्यक्तिहरूका लागि राम्रो कमाई खाने भाँडो बन्ने गरेको छ। यो पटक पनि त्यो हुने पक्का पक्की छ। ब्रह्मलुट कसरी हुँदैछ भन्ने विषयको सानो उदाहरण हो खेलाडीहरूका लागि भनेर तयारी हुन लागेको किट्स। अहिले राखेपबाट टेन्डर भएर एउटा कम्पनीले भ्याटसहित 3200मा किट्स तयार गर्दैछ। अर्थात् त्यसको थोक मूल्य झन्डै 2900 पर्ने राखेप स्रोतले जानकारी दिएको छ। सातौं राष्ट्रिय खेलकुदका लागि तयारी हुन लागेको किट्समा एउटा झोला, एक जोड जुत्ता, ट्र्याक सुट, रुमाल, मोजा, टी सर्ट र हाफ प्यान्टको सेट रहनेछ। झन्डै 5000 थान यो किट्स तयार हुँदैछन्। त्यो केही दिनमा राखेपको भण्डारमा जम्मा हुँदैछ। अर्थात् झन्डै 1.5 करोड भन्दा बढी रकम खर्च गरेर तयार हुन लागेका यी सामग्री कस्तो गुणस्तरको बन्दैछ, यसको मूल्यले पनि छर्लङ्गै हुन्छ। खेलाडीलाई सम्मान गर्ने भन्ने अनि 2900 रुपियाँमा यति तल्लो स्तरका सामग्री दिएर एकपटक पनि राम्रोसँग प्रयोग गर्न नमिल्ने सामान दिइँदैछ, जसका लागि राज्यले करोडौँ रुपियाँ खर्च गर्दैछ। यसमा पनि विभिन्न तहमा ठेकेदारले कमिसन बुझाउनु पर्ने गुनासो गर्दै हिँडिरहेका छन्। सामान खरिदमा अनियमितता भएको विषय विगतमा पनि उठ्ने गरेका थिए। विगतमा पनि खेलाडीका लागि भनेर दिएका सामग्री कम गुणस्तरको भएको गुनासो उठ्ने गरेको थियो।
अहिले पनि खेलाडीका लागि तयार हुन लागेका सामग्री न त खेलका दौरान प्रयोग गर्न योग्य हुनेछ, न त प्रशिक्षणका दौरान नै। सबैभन्दा अचम्मको विषय त सबै खाले खेलका खेलाडीलाई एकनासको व्यवहार गर्दै दैनिक भत्ता र खर्च अनि खेल सामग्री दिने तयारी यो पटक पनि हुँदैछ। पूर्वाञ्चलमा भौतिक पूर्वाधार निर्माणका क्रममा पनि कस्तो काम भइरहेको छ र कसरी काम भइरहेको छ त्यो यी दृश्यहरूले पनि पुष्टि गर्छ। त्यसैले सातौं राष्ट्रिय खेलकुद होइन, केही सीमित खेलका नेता र कार्यकर्ताका लागि राम्रो महोत्सव साबित हुँदैछ, जसका लागि उनीहरूले कम्मर कसेर मेहनत गरिरहेका छन्। खेल र खेलाडीको नियम, मर्यादा र मान्यतालाई व्यवस्था गरेर जे र जसरी भए पनि बजेट निकासा गर्ने र खर्च गर्ने तयारीमा परिषद जुटिरहेको छ। सातौं राष्ट्रिय खेलका लागि 20 करोड छुट्याइएको थियो। जिल्ला गतिविधि र छनौटका लागि भनेर 2 करोड 49 लाख विनियोजन भएको थियो। क्षेत्रीय गतिविधि भन्ने शीर्षकमा 50 लाख छुट्याइएको थियो। परिषदले 34 करोड नभए सातौं राष्ट्रिय खेलकुद राम्रोसँग सञ्चालन हुन नसक्ने दावी गरिरहेको छ। तर अर्थ मन्त्रालय स्रोतले दिएको जानकारी अनुसार अब झन्डै 6 देखि 7 करोड रुपियाँ परिषदले प्राप्त गर्नेछ, अर्थात् माग गरिएको भन्दा 4 करोड कम। तर अर्थ मन्त्रालय स्रोतले दिएको जानकारी अनुसार खेलका नाममा निकासा भएका रकम सन्तोषजनक रूपमा खर्च भएको पाइएको छैन। बिना कुनै तयारी पत्रकार सम्मेलनमा उपस्थित भएका राखेप सदस्य सचिव केशव विष्टले पनि सातौं राष्ट्रिय खेलकुदमा झारा टार्ने काम हुँदैछ भनेर आफैले पुष्टि गरेका छन्। पत्रकार सम्मेलनमा उनीसँग खेल, खेलाडी र तयारीका विषयमा स्पष्ट आँकडा नै थिएन। अत्यन्तै अपरिपक्व शैलीमा पत्रकार सम्मेलन गर्नुले सदस्य सचिव विष्टको ध्यान कता छ भन्ने पनि पुष्टि भएको छ। राज्यले लगानी 30 करोड भन्दा बढी गर्दैछ, तर खेल जसरी र जुन रूपमा सञ्चालन हुँदैछ त्यसले भ्रमलुट भएको भन्न बाहेक अरू के नै मिल्छ र।
सातौं खेलकुदको नाममा ब्रह्मलुट, बदमासी गर्नेलाई कहिलेसम्म छुट? खेल सबैभन्दा पहिले खेलाडीका लागि हुनुपर्छ, तर नेपालको शैली र काम गराई हेर्दा कुनै पनि रूपमा त्यस्तो देखिँदैन। नेपाली खेलकुद सङ्घ सञ्चालन गर्ने पदाधिकारी, ओलम्पिक कमिटीका पदाधिकारी र राष्ट्रिय खेलकुद परिषदका राजनैतिक कार्यकर्ताको चरी खाने थलो पो बन्न थाल्यो खेल क्षेत्र। जे गरेर जसरी भए पनि खेल सञ्चालन गर्ने र त्यसको नाममा झेल गर्ने चलन नेपाली खेल क्षेत्रका लागि नौलो विषय होइन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाली खेल क्षेत्रमा मौलाउँदै गएको विकृति र कानुनको उपहासका विषयमा चर्चा गरिरहेका छौँ। सातौं राष्ट्रिय खेलकुदको यो सन्दर्भपछि अब चर्चा गरौँ अवैधानिक ओलम्पिक कमिटीको विषयमा। सर्वोच्च अदालतले आजभन्दा 8 वर्ष अगाडि नै वर्तमानमा जीवनराम श्रेष्ठ अध्यक्ष रहेको नेपाल ओलम्पिक कमिटीलाई अवैधानिक ठहर गरिसकेको छ। हुन त यो विषय कार्यान्वयन गर भनेर अदालतले पटक पटक पत्राचार गर्नुपर्ने थिएन, तर अहिलेसम्म पनि अदालतको आदेश कार्यान्वयन हुन सकेको छैन। अवैधानिक ठहर भइसकेपछि कुनै पनि संस्थाले देशभित्र गतिविधि गरेर त्यो संस्था र त्यससँग सम्बन्धित व्यक्तिहरूलाई कानुनी कारवाही हुनुपर्ने हो। तर यहाँ त सबै राज्यका तह र तब्काले सहयोग गरेर उनीहरूलाई पुरस्कृत गरिरहेको छ। सर्वोच्च अदालतले आफ्नो आदेश कार्यान्वयन गर्न भन्दै केही दिन अगाडि मात्रै गृह मन्त्रालयलाई पत्राचार गरेको छ। तर पत्राचार भएको एक साता हुन लागिसक्दा पनि गृह प्रशासन मौन रहनुले फेरि एकपटक कानुनको खिल्ली उड्ने हो कि भन्ने आशंका बढ्न थालेको छ। अदालतको आदेश पटक पटक अपमान, कसले गर्ला कानुनी राज्यको सम्मान?
2073 मङ्सिर 21 गते सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले आदेश कार्यान्वयन सम्बन्धमा ताकेता भन्दै एउटा पत्र नेपाल सरकार गृह मन्त्रालयलाई लेखेको छ। यो पत्र गृह मन्त्रालयलाई लेखे लगत्तै नेपाली खेल क्षेत्र फेरि एकपटक तरङ्गित भएको छ। सर्वोच्च अदालतले 2065 सालमा नै तत्कालीन अध्यक्ष ध्रुवबहादुर प्रधान अध्यक्ष रहेको नेपाली ओलम्पिक कमिटिलाई अवैधानिक ठहर गर्दै नेपालभित्र कुनै पनि गतिविधि नगर्नु नगराउनु भनेर आदेश दिएको थियो। यो फैसला पश्चात अर्को एकपटक प्रधान नै त्यो कमिटिको अध्यक्ष भएर हाल त्यही कमिटिमा जीवनराम श्रेष्ठ अध्यक्ष छन्। तत्कालीन न्यायाधीश खिलराज रेग्मी र प्रकाश बस्तीको इजलासले अवैधानिक ठहर गरेपछि सो कमिटिले पुनरावलोकनका लागि फेरि सर्वोच्च अदालतमा अपील गरेको थियो। सर्वोच्च अदालतको फुल बेन्चले पुनरावलोकन आवश्यक नभएको ठहर पनि गर्यो 2068 सालमा। तर त्यसपछि पनि सो कमिटिले आफ्नो काम कारबाही र गतिविधि जारी नै राख्यो। सर्वोच्च अदालतको निर्णयपछि रुक्म शमशेर राणा अध्यक्ष रहेको नेपाल ओलम्पिक कमिटिले काम गर्ने बाटो खुल्नु पर्ने थियो, तर त्यस्तो हुन सकेन। अन्तर्राष्ट्रिय मान्यता भन्दै अहिले जीवनराम श्रेष्ठ अध्यक्ष रहेको ओलम्पिक कमिटिले नै काम कारबाही जारी राख्यो। सर्वोच्चले अवैधानिक ठहर गरिसकेपछि जीवनराम श्रेष्ठ अध्यक्ष रहेको वर्तमान ओलम्पिक कमिटिले वैध साबित गर्न विभिन्न खालका प्रयास पटक पटक गर्यो। कम्पनी रजिस्टरको कार्यालयमा लगेर नेपाल ओलम्पिक कमिटी प्रणालीको दर्ता गर्न खोजेकोदेखि डोटीमा दर्ता गरिएको राष्ट्रिय ओलम्पिक कमिटिको प्रकरण समेत सामेल छ। एकातर्फ नेपालभित्र वैध ठहर गर्ने पटक पटक प्रयास र अर्कोतर्फ नेपालभित्रको मान्यताको अर्थ छैन, हामीलाई अन्तर्राष्ट्रिय मान्यता भए पुग्छ भन्ने जस्ता द्वैत चरित्र श्रेष्ठको ओलम्पिक कमिटिले देखायो। त्यति मात्र होइन, सर्वोच्च अदालतकै फैसलापछि अवैध ठहर भएका कारण ओलम्पिक काउन्सिल अफ एसियाका डाइरेक्टर हैदर फरवान, ध्रुवबहादुर प्रधान र जीवनराम श्रेष्ठको संयुक्त बैंक खाता माछापुच्छ्रे बैंकमा खोलियो, जुन नेपालको कुनै पनि कानूनले स्वीकार गर्न सक्ने अवस्था थिएन। पछि यो विषय पनि विवाद र अप्ठ्यारोमा परेपछि ध्रुवबहादुर प्रधान, जीवनराम र छिमी गुरुङको नाममा खाता सञ्चालन हुँदै आएको थियो। अहिले पनि जीवनराम श्रेष्ठ अध्यक्ष भएको भनिएको यो कमिटिले व्यक्तिगत रूपमा खाता सञ्चालन गरिरहेको छ। तीनजनाको संयुक्त नाममा, जसमा जीवनराम श्रेष्ठ, लामा टेन्डी शेर्पा र कोषाध्यक्ष रतन टण्डन रहेका छन्। केही दिन अगाडि मात्रै अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिका पदाधिकारीले नेपाल भ्रमण गर्दा यसरी व्यक्तिगत रूपमा खाता सञ्चालन गर्न नमिल्ने बताएपछि अहिले श्रेष्ठ समूह विदेशबाट आउने सहयोगका लागि वैकल्पिक बाटोको खोजीमा छ। पटक पटक सरकार परिवर्तन भए पनि खेल नेतृत्व सम्हाल्ने र त्यति बेला गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नेहरूले नेपालभित्र अवैधानिक ठहर भइसकेको संस्थालाई काम गर्नबाट रोकेनन्। बरु प्राय सबै मन्त्री, नेता र कार्यकर्ता उनीहरूकै पछि लागेर स्वदेश र विदेश भ्रमणमा सरिक मात्र भएनन्, उनीहरूलाई संरक्षण गर्न पनि मेहनतका साथ लागि परे। सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले यसपटक पनि पटक पटक युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदलाई पत्राचार गरिसकेको थियो। तर प्राय सबै युवा तथा खेलकुद मन्त्री र राखेपका पदाधिकारी अवैधानिक ओलम्पिक कमिटिकै कित्तामा उभिए। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिले नेपालभित्रको विवाद समाधान गर्नका लागि पटक पटक आग्रह गरिसकेको छ। पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीले पनि सर्वोच्च अदालतको आदेश पालना नहुनु दुर्भाग्यपूर्ण रहेको बताए। लोकतन्त्रमा कानूनको खिल्ली उड्नु दुखद भएको प्रतिक्रिया दिए। वर्तमान युवा तथा खेलकुद मन्त्री दलजित सिरपालीले पनि सर्वोच्च अदालतको आदेश पालना गराउनु आफ्नो दायित्व रहेको बताएका छन्।
पहिलोचोटि सर्वोच्चले न्यायालयले फैसला गरेका कामहरू चाहिँ जुन छन् निर्देशनहरू पालन गर, पहिलो कुरा यही हुन्छ। र उनीहरूले पालन गर्न चाहेनन् भने कडा निर्देशन, कडा कदम यी अगाडि बढ्छ। पहिलो त अहिले जुनसँग विवाद छन्, विवादलाई म सहजीकरण गरेर हल गर्न चाहन्छु। जुन जुन सङ्घमा विवादहरू छन् त्यसलाई पहिलो कुरा उनीहरूसँग बिचमै आएर छलफल गर्ने, उनीहरूको सहजीकरण गर्ने र सही समाधान गर्नेतिर पहिलो। दोस्रो कुरा चाहिँ विवाद बिचमा कति कोर्टमा गएका छन्, मतलब अदालतमा गएका छन्, ती मुद्दाहरू फैसला पनि भएका छन्, कति बाँकी छन् र फैसला भइसकेका कुराहरूमा न्यायपूर्ण तरिकाले अहिले फैसला अदालतको फैसलाले कार्यान्वयन गर भन्ने दोस्रो कदम मेरो त्यो हुन्छ। विवाद छ, उनीहरू मुद्दा चलाइरहेका छन्, उनी एउटा राष्ट्रिय मान्यता प्राप्त भन्छन्, एउटाले अन्तर्राष्ट्रिय मान्यता प्राप्त भन्छन्, यी सबै एउटा स्वार्थका लडाइँ हुन्।
यिनी एउटा चाहिँ खेलाडीहरूलाई एकातिर राखेर खेलाडीहरूको नाउँमा आफ्नो व्यापार गर्ने एउटा सोचसहित आएका स्वार्थीहरूको खेल बाहेक अर्को केही पनि होइन। यसो भनिराख्दा कसैको टाउको दुख्न सक्छ, यथार्थ कुरा यही हो। अब साँच्चै सबै लागेर काम गर्ने हो भने, सबै मिलेर काम गर्ने हो भने त तपाईँ सबैले एउटै खेल जीवनको जिम्मेवारलाई समेट्ने हो भने त समस्या कहाँ पैदा हुन्छ।
तर जीवनराम श्रेष्ठ अध्यक्ष रहेको कमिटिले अन्तर्राष्ट्रिय जगतलाई समेत गुमराहमा राख्ने प्रयास गरिरहेको छ, जसका कारण विभिन्न स्थानमा दर्ता गराइएको ओलम्पिक कमिटीलाई अस्तित्वमा ल्याउने प्रयास उनीहरूले गरिरहेका छन्। खेलमा आएर आफ्नो अभिष्ट पूरा गर्ने उद्देश्यले प्रवेश गर्नेहरूको संख्या धेरै भएको कारण नेपाली खेल क्षेत्रमा विवादले यसरी जरो गाडेको हो। जीवनराम श्रेष्ठले विगतमा राखेपका सदस्य सचिव हुँदा नेपाल ओलम्पिक कमिटीमा प्रवेश गर्न 8वटा खेल संघ विघटन गरेर आफ्ना निकटहरूलाई अध्यक्ष बनाएपछि विवाद चुलिएको हो। त्यही विघटित खेल संघका पदाधिकारी सहित भएको निर्वाचनबाट जीवनराम श्रेष्ठ नेपाल ओलम्पिक कमिटीको महासचिव बनेका थिए। त्यसपछि यो विषय अदालतसम्म पुगेर आजको अवस्थासम्म आइपुग्यो।
सर्वोच्च अदालतको फैसला स्वतः कार्यान्वयन हुन्छ भन्ने नै विश्वास गरिन्छ र कानुन र संविधानले सर्वोच्च अदालतका आदेशहरू सबैले पालना गर्नुपर्छ भन्ने संवैधानिक व्यवस्था पनि छ। त्यसले गर्दा यो विषय यति जटिल नहुनुपर्ने थियो। अहिले कार्यान्वयन नभएको कारणले यो जटिल विषयको रूपमा आएको देखिन्छ। मलाई भन्नुहुन्छ भनेदेखि राज्य बलियो कि अब केही अङ्ग प्रत्यङ्ग अथवा अधिकारी पदाधिकारीहरू बलियो, अहिलेको सन्दर्भ यसरी मोडिएको जस्तो लाग्छ। राज्यभन्दा कुनै एउटा अङ्ग बलियो, कुनै एउटा अङ्गभन्दा त्यो अङ्गको पदाधिकारी बलियो, त्यो पदाधिकारीले चाहिँ चाहे चाहिँ कार्यान्वयन हुने, नचाहे कार्यान्वयन नहुने जुन संस्कार र संस्कृतिहरूतर्फ नेपालको एउटा रुल अफ ल भित्र यो खालको प्रवृत्तिहरू देखिन थालेको छ, यो नितान्त के भन्दाखेरिमा चाहिँ खेलकुद परिषदको विषयको अथवा खेलकुद परिषद अथवा स्पोर्ट्सको विषय मात्र होइन, यो समग्र रुल अफ ल
तर अदालतले अवैधानिक ठहर गरेको जीवनराम श्रेष्ठ अध्यक्ष रहेको वर्तमान कमिटी नेपालका सबै तह र तब्कामा आफ्नो प्रभाव जमाएर एकपछि अर्को कानूनको खिल्ली उडाउनमा व्यस्त छन्। उता वैधानिक भएको ओलम्पिक कमिटी आफ्नो अस्तित्वको खोजीका लागि विभिन्न ठाउँमा धाउन बाध्य छ। पटक पटक विभिन्न स्थानमा पत्राचार भए तर पनि कहिले गृह मन्त्रालय, कहिले युवा तथा खेलकुद मन्त्रालय त कहिले राखेपले गुपचुप गरेपछि सर्वोच्च अदालतको आदेशको समेत खिल्ली उडेको छ।
को हिसाबले जुन आधिकारिक कमिटी हो त्यो आधिकारिक कमिटीलाई चाहिँ उसको मातहतमा नेपाल ओलम्पिक कमिटीका सबै कार्यहरू अथवा बही खाताहरू, कार्य सञ्चालनको अख्तियारी अथवा निर्णयहरू त्यो संस्था मार्फत अथवा त्यो पदाधिकारी मार्फत, त्यो कार्यसमिति मार्फत हुने व्यवस्था मिलाइदिने हो। कानुनले को अख्तियार प्राप्त चाहिँ कार्य समिति हो भन्ने कुरो निर्धारण गर्ने कुरो चाहिँ तह तह चाहिँ त्यस्ता किसिमका डिस्प्युटहरू म्यानेजमेन्ट गर्ने, डिस्प्युटहरू सेटलमेन्ट गर्ने र त्यसको चाहिँ अन्तिम निर्णय गर्ने अख्तियारी प्राप्त निकायहरूको हुन्छ। जसरी भनौँ यसमा सबभन्दा पहिले जिल्ला प्रशासन कार्यालय काठमाडौँले बोल्यो, त्यसपछि गएर त्योभन्दा माथि गृह मन्त्रालयले बोल्यो, त्यसभन्दा माथि गएर चाहिँ यो सर्वोच्च अदालतबाट फैसला भयो। र अन्तिम चाहिँ के हो भन्दाखेरिमा चाहिँ व्याख्या अथवा अन्तिम निर्णयको चाहिँ आधार के हो त भने सर्वोच्च अदालतले जे निर्णय गरेको छ त्यो नै अन्तिम हुन्छ। र सर्वोच्च अदालतले जुन कार्य समितिलाई चाहिँ अधिकार प्राप्त अथवा वैधानिक कार्य समिति मानेको छ त्यो वैधानिक कार्य समितिले नेपाल ओलम्पिक कमिटीको लोगो, नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने हैसियत र अख्तियारी यो सबै त्यो कार्य समिति मार्फत गर्ने गराउने व्यवस्था गृह मन्त्रालयको आफ्नो नितान्त।
सुप्रिम कोर्टभन्दा ठुलो कोही पनि छैन, होइन? निर्णय गर्ने अधिकार भने सुप्रिम कोर्टको। सुप्रिम कोर्टले चाहिँ नि हाम्रो एसोसिएसन रुक्म शमशेर राणाको के अरे ओलम्पिक कमिटीलाई मान्यता दिइसकेपछि आज चाहिँ 7-8 वर्ष भइसक्यो, त्यसमा चाहिँ नि कार्यान्वयन भएको चाहिँ देखिरहेको छैन। पटक पटक चारवटा चाहिँ फैसला त्यसलाई चाहिँ नि कार्यान्वयन गराउनको लागि फैसला कार्यान्वयन महाशाखाबाट पनि हरेक साल एक एकवटा चिठी पठाइरहेको हुन्छ। खेलकुद मन्त्रालयमा जान्छ, त्यसपछि चाहिँ नि यो सम्बन्धित मन्त्रालय भन्दा त युवा खेलकुद मन्त्रालय हो, खेलकुद परिषद हो, तर सबैले चाहिँ नि के छ त भन्दा त्यो मन्त्रालयको चिठीलाई आदर समेत नगरेर वेस्ट पेपर बास्केटमा चाहिँ नि फ्यालिदिएको जस्तो चाहिँ देखिन्छ। जब कार्यान्वयन नभएपछि त वेस्टपेड वापस फालिदिएको हो। त्यसैले अहिले चाहिँ नि हामीले चाहिँ नि के छ त भन्दाखेरि मन्त्रालयमा पनि र गृह मन्त्रालयमा पनि यसरी हामीलाई अन्याय भयो, यो कानुनको चाहिँ नि ला होस् भनेर चाहिँ नि हामीले चाहिँ नि फैसलामा फेरि लेखेको थियौँ। फैसलाले चाहिँ नि फेरि अहिले चाहिँ नि कडा चेतावनीका साथ त्यो चाहिँ नि उसले चाहिँ नि पठाएको छ।
यो पटक गृह मन्त्रालयलाई सर्वोच्च अदालतले पत्र लेख्दै नेपालभित्र गैर कानुनी रूपमा सञ्चालन भइरहेको ओलम्पिक कमिटिका पदाधिकारीलाई कारवाही गर्न निर्देशन दिएको छ। यो आदेश पनि कता पुग्ने हो त्यो भने हेर्न बाँकी नै छ।
अदालतको आदेश पटक पटक अपमान, कसले गर्ला कानुनी राज्यको सम्मान? एकातिर कानुनको उपहास गरेर एउटा संस्था सञ्चालनमा रहेको छ भने त्यसलाई सघाउने र समर्थन गर्नेहरूको लाइन अर्कोतर्फ छ। त्यसमा फेरि अवैधानिक संस्थाले एकपछि अर्को चर्तीकला गरेर खेल क्षेत्रलाई थप आक्रान्त बनाउने काम गरिरहेको छ। खेलका नाममा आएका रकम हिनामिना गर्ने मात्र होइन दर्शकवृन्द, खेलका नाममा आएका अवसर, आफन्त र नातेदारको पोल्टामा पार्न यिनीहरू सक्रिय देखिन्छन्। अनगिन्ती चर्तीकला प्रस्तुत गरिरहँदा समेत सरकार र सम्बन्धित निकाय मौन मात्र होइन, नतमस्तक छ। खेलकुदको नाममा ठेकेदारी गर्नेहरूसँग किन डराउँछ सरकार? अवैधानिक ओलम्पिक कमिटीको कालो धन्दा, नेपाली खेलकुदमा बदमासहरूको फन्दा।
2065 सालमा नै अवैधानिक ठहर भए पनि हालमा जीवनराम श्रेष्ठ अध्यक्ष रहेको नेपाल ओलम्पिक कमिटिले नेपालको कानूनको खिल्ली उडाउँदै आफ्ना हरकत जारी राखेको छ। त्यसयता परिवर्तन भएका सरकार र त्यसका मन्त्रीहरूले पनि कानुनी राजको खिल्ली उडाए अवैधानिक ओलम्पिक कमिटीसँग सहकार्य गरेर। यसलाई चढ्ती कला नभनेर के भन्ने? हरेक पटकका युवा तथा खेलकुद मन्त्री, राखेपका सदस्य सचिव, गृहमन्त्री लगायतले पनि सर्वोच्च अदालतको आदेश बेवास्ता गरे। कानुनी राज्यको गफ हाँक्ने नेपालका नीति निर्माताबाटै सर्वोच्च अदालतको आदेशको यसरी अपमान भइ नै रह्यो। अवैधानिक ओलम्पिक कमिटीसँग लिखितम सहकार्य पनि पटक पटक भए। खेलाडीको भत्ता र सुविधाका नाममा आएका रकममा भएको हिनामिनाको विषय त आम खेल प्रेमीका लागि नौलो विषय होइन। यस्ता चर्तीकला पटक पटक भएको छ अवैधानिक ओलम्पिक कमिटिको सातदोबाटो स्थित कार्यालयबाट। खेलका नाममा राजनैतिक कार्यकर्ता र आफन्तलाई विदेश घुमाएको विषय त अब सञ्चार माध्यममा समाचार नै बन्न छाडिसके, जसको सबैभन्दा पछिल्लो उदाहरण हो Rio Olympics. Save the mission बनेर रियो पुगेका सदस्य सचिव केशव विष्टले समेत ओलम्पिक्सको नाममा भएका बदमासी स्वीकार गरे। केही दिन अगाडि मात्रै पनि अवैधानिक ओलम्पिक कमिटीले अडिटर नियुक्ति गर्ने भनेर बैठक बोलायो, तर त्यो बैठकमा प्रस्तुत गरिएको बजेटमा नियुक्त गर्ने भनिएका अडिटरले पहिले नै हस्ताक्षर गरिसकेका थिए। यसबाट पनि अवैधानिक ओलम्पिक कमिटीको अभिष्ट पूरा हुन्छ। अर्को चर्तीकलाको चर्चा गर्ने हो भने अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले खेल र खेलाडीको लागि भनेर पठाएको रकमबाट यो कमिटीले महँगो गाडी खरिद गरेको छ। बा 156 5604 नम्बरको महिन्द्रा गाडी अहिले अवैधानिक ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठको पारिवारिक कामका लागि प्रयोग हुँदै आएको छ। झन्डै 70 लाख मूल्य पर्ने यो गाडी आइओसीको आचार संहिता विपरीत खरिद भएको हो। खेल विकासका लागि विदेशबाट आएको सहयोग यसरी खर्च गर्नुलाई चर्तीकला नभनेर के भन्ने? अर्को चर्तीकला अवैधानिक ओलम्पिक कमिटीका पदाधिकारीहरूको संलग्नतामा भएको थियो रोइङ खेलको विषयमा। केही महिना पहिले थाइल्यान्डको ब्याङ्ककमा रोइङ खेलका लागि एउटा प्रशिक्षण कार्यक्रमको निमन्त्रणा आयो। त्यो निमन्त्रणा पश्चात रातारात श्रेष्ठ सहितको बैठक बसेर नेकपा एमालेका नेता ठाकुर गैरेको अध्यक्षतामा नेपाल रोइङ संघ गठन गरियो र त्यो प्रशिक्षणमा अवैधानिक ओलम्पिक कमिटीका कानुनी सल्लाहकार ओम थपलियाका छोरालाई पठाइयो।
यसरी खेल र खेलाडीको नाममा आउने अवसरलाई उपयोग गर्नमा व्यस्त छ नेपाल अवैधानिक ओलम्पिक कमिटी। जीवनराम श्रेष्ठ अध्यक्ष रहेको नेपाल स्की संघ नामक संस्थाले त पटक पटक उनका छोरालाई विदेशमा प्रतियोगिता र प्रशिक्षणमा पठाउने गरिरहेकै छ। गत वर्ष मात्रै पनि जीवनरामका छोरा विन्टर युथ ओलम्पिक्समा सहभागी हुन नर्वे पुगेका थिए, जहाँ उनी खेलमा सहभागी नै हुन सकेनन्। अन्तर्राष्ट्रिय सहभागिता हुने विषयमा यो कमिटीसँग सहकार्य आवश्यक छ, तर नेपाल सरकारले अवैधानिक कमिटीको विषयमा अन्तर्राष्ट्रिय जगतसँग सम्पर्क र समन्वय गर्न नसक्दा उनीहरूको हालीमुहाली बढेको छ। विश्वको जुनसुकै निकाय पनि अदालतको आदेश मान्न बाध्य हुन्छ, तर सर्वोच्च अदालतको आदेश भएको यत्रो वर्ष बित्दा पनि नेपालमा अवैधानिक कमिटी विरुद्ध कसैले कारबाही गर्न सकेको छैन। यस्ता दर्जनौं किस्सा नेपाल ओलम्पिक कमिटीको नाममा नेपालभित्र भइरहेका छन्। नेपाल सरकारको जग्गामा विगत 8 वर्षदेखि एउटा अवैधानिक ओलम्पिक कमिटी आफ्नो हैकम जमाएर नेपाली खेल क्षेत्रमा धावा बोलिरहेको छ। सर्वोच्च अदालतको आदेशको पटक पटक अपमान भएको छ। संविधान कार्यान्वयनका लागि गफ चुट्ने राजनैतिक दलका नेता तथा कार्यकर्ताबाटै यस्तो हरकत चर्तीकला भएपछि कसरी बन्ला कानुनी राज्य? सर्वोच्च अदालतले अहिले पठाएको पत्र पछि गृह मन्त्रालयले अवैधानिक ओलम्पिक कमिटी र त्यसका पदाधिकारी विरुद्ध के कस्तो कदम चाल्ने हो त्यो हेर्न बाँकी नै छ।
अवैधानिक ओलम्पिक कमिटीको कालो धन्दा, नेपाली खेलकुदमा बदमासहरूको फन्दा। खेलाडीको नाम लिएर देशको नाम बदनाम गर्ने र आफ्नो व्यक्तिगत अभिष्ट पुरा गर्न खोज्नेहरूलाई खोजी खोजी कारवाही हुनुपर्छ। राज्यले खेललाई प्राथमिकतामा नराख्दा पनि समस्याहरू थप जटिल बनिरहेका छन्। त्यसैले राज्यले अब खेललाई हेर्ने दृष्टिकोणमा परिवर्तन गरोस् र खेलका नाममा झेल गर्नेहरूलाई कानुनी कठघरामा लैजाओस्। हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01 5010806मा तथा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।